ल साथीहरू, मैले चाहिँ आज दुईटा प्रोडक्टको अनबक्सिङ गर्न गइरहेको छु। एउटा फ्यान्टेकको क्रिप्टो 2 वायरलेस माउस र अर्को चाहिँ फ्यान्टेककै टेमागो 2 को हेडसेट है त। ल अब क्रिप्टोको वायरलेस माउस खोल्न तयार गरौँ है त। यहाँ म नजिक आएँ, कस्तो छ त बक्स हेरौँ है। बक्स यो टक टक टक। यसको अहिले चाहिँ 10% अफ चलिरहेछ फ्यान्टेकको सबै सामानहरूमा। सो मैले पनि मेरो एउटा यत्रै खालको माउस ल्याएँ। ल यस्तो छ बक्स। अब भित्र हेरौँ है त यसमा के छ। ल आउने प्रोडक्टमा चाहिँ के के रहेछ भन्दाखेरिमा एउटा यसमा चाहिँ कस्तो खालको डुअल हो यो चाहिँ, यसमा चार्ज गरेर चलाउनु पनि मिल्छ। एक्चुअली फुल चार्ज भयो भने यसले कति घन्टा काम गर्छ भने 30 घन्टा प्लस काम गर्छ माउसले। अनि आरजिबीवाला हो है, रेड आरजिबी लाइट बल्नेवाला हो। ल यसमा 1 इयरको वारेन्टी कार्ड पनि छ। वाउ माउस कडा रहेछ है। अन गरौँ है त। 1 2 3। हो ग्रिन बल्यो, ग्रिन बल्यो। कस्टमाइज गर्ने चाहिँ कहाँबाट होला साथीहरू? यतैबाट होला सायद, केही न केही होला, केही न केही छ होला, चलाउँदै गएपछि जानिन्छ है त। र यसमा चाहिँ युएसबीवाला चाहिँ हाम्रो यहाँनिर छ, युएसबीवाला यहाँबाट टक्क यहाँ राख्नु। यति छ यसमा। यो पनि भयो, खाने चाहिँ यस्तो नि त। यस इर्गोनोमिक्स पनि ट्याक्क मिल्नेवाला छ होइन, साइडबाट पनि छ बटमहरू। र यसमा चार्ज गर्ने चाहिँ यहाँबाट हो, चार्ज चाहिँ यहाँबाट गर्ने। फुल भएपछि चाहिँ 8 घन्टा वायरलेस पनि काम गर्छ। अनि अफ गरिदिउँ। ए यहाँ इको र अनि अन, अनि त्यसबाट अफ दुईवटा मोड रहेछ। इको पनि रहेछ, ब्याट्री खपत गर्नुको लागि होला। अनमा चाहिँ अलिक झिलिमिली बल्ने रहेछ धेरै नै। ल यसको माउसको बारेमा यही नै भइहाल्यो। अफ गरिदिएँ अहिले। ल अफ भयो त। र वायर यो भइहाल्यो। अनि यसमा आउने भनेको वारेन्टी कार्ड एउटा 1 इयरको वारेन्टी छ। र यसमा चाहिँ यो खाताखुता पढ्नको लागि हो है। ल साथीहरू माउस भइहाल्यो है त। यसको प्राइस चाहिँ 2100 चान्चुन पर्छ हामीलाई 10% डिस्काउन्ट गर्दाखेरिमा है त। र अर्को खतरा हेडसेट छ हाम्रो फ्यान्टेकको टमागो 2। यसको पनि अनबक्सिङ गरौँ। बक्स यस्तो छ, ट्याक ट्याक, यसमा खोलेको छैन। यस साथीहरू आयो है त। यसमा के रहेछ? पोको पोको आयो त, पोको पोको खोलौँ के रहेछ। ल अहिले त टाइप सी टु एयुएक्सवाला केबल रहेछ, सायद यो जस हेडसेटमा युज गर्नको लागि होला। अनि अर्को भनेको वायरलेस रहेछ। वायरलेसको लागि एउटा पेन ड्राइभ जस्तो छ, यो भइहाल्यो। र अर्को भनेको चाहिँ यसमा दुईवटा तिनवटा फङ्सन छ जस्तो छ। ठिक छ। र अर्को चाहिँ हाम्रो यो चार्जको लागि भइहाल्यो है त। हेडसेट कस्तो छ भन्दाखेरिमा अब खोलौँ, ट्यान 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 आयो। ल हेडसेट यस्तो छ, यसमा एट्याचवाला माइक छ अनि ब्ल्याक, फुल ब्ल्याक कलरमा ल्याएको छु मैले। अनि टक्क यसरी लाएर बस्दाखेरिमा मजा आउँछ साथीहरूमा है त। यसमा चाहिँ यो छ, यसमा भोल्युम अप डाउन गर्नलाई बटन छ, अनि यसको अन अफ, अनि अर्को भनेको मोड रहेछ, अनि एउटा माइक छ यहाँनिर नै एट्याचवाला माइकै छ। यति नै भयो। यसलाई एडजस्ट गर्न मिलिहाल्छ, एडजस्ट पनि धेरै लेभलसम्म एडजस्ट गर्न मिल्दो रहेछ, यति मात्रै नै हो, यसलाई बढी एडजस्ट गर्न नै मिल्दैन रहेछ। सो this is headset. यसमा के के आउँछ भन्दाखेरिमा चाहिँ अब यसमा पनि एउटा कार्ड रहेछ, यसको फ्यान्टेकको टमागो 2 एउटा कार्ड छ। र अर्को भनेको चाहिँ यसमा के छ, वारेन्टी कार्ड त नि छ त, त्यो पनि 1 इयरको वारेन्टी नै हो है साथीहरू। अनि यसले चाहिँ कति काम गर्छ भने चाहिँ 22 आवर्सको प्ले टाइम छ फुल चार्ज गर्दाखेरिमा। अनि यही नै भइहाल्यो। अनि यसमा ट्रिपल मोड छ, एउटा ब्लुटुथ भइहाल्यो, अर्को भनेको यो अहिले युएसबी देखाएको थिएँ नि मैले, युएसबी जोडेर चलाउनेवाला, अनि अर्को भनेको वायरवाला, तिनवटा छ। यसरी युएसबी पनि काम गर्छ, ब्लुटुथ पनि काम गर्छ, अनि अर्को वायर पनि काम गर्छ। किनेको भनेको प्रडक्ट चाहिँ यो हो, Xiaomi Pad 7 नेपालमा लन्च हुँदैछ र मैले किनिसकेको छु। यो चाहिँ अहिले चार्जमा छ, यसको बारेमा के भन्न नपर्ला। यस यो Xiaomi Pad 7 को लागि नै हो सबै। माउस चाहिँ होइन, माउस चाहिँ मेरो आफ्नै ल्यापटपको लागि हो भने यो हेडसेट चाहिँ यसको लागि हो। Xiaomi Pad 7 फ्यानटेकको। योसँग टक्क राखेर बवाल सुन्नुपर्छ है त। यति भन्दै आजको मेरो ओपनिङ जस अनबक्सिङको भ्लग चाहिँ यहीँ एन्ड गरेँ। Okay, bye bye.